नमस्कार, 안녕하세요। आज हाम्रो यो विशेष दुईटा शब्दको बारेमा चाहिँ हामी पढ्न गइरहेछौँ, खै भर्सेस फेल्लो। र तपाईले यो दुईटा शब्द पढ्दै गर्दा अन्तिमसम्म हेर्नुभयो भने एउटा विशेष बोनस भिडियो पाउनुहुन्छ। बोनसमा के पाउनुहुन्छ भनेपछि बोनसमा चाहिँ यो खै भएको इ भन्ने उच्चारण गरेँ नि मैले, यो इ भनेको उच्चारणलाई चाहिँ कहिले इ हुन्छ, कहिले उइ हुन्छ, कहिले चाहिँ ए हुन्छ हैन, कहिले चाहिँ के हुन्छ, कहिले चाहिँ ल उइ पनि हुन्छ, इ पनि हुन्छ र इ पनि हुन्छ, ए पनि हुन्छ। कतिखेर के के उच्चारण हुन्छ भन्ने कुरा चाहिँ हामी यसको विशेष बोनस क्लासमा हामी पढ्ने नै छौँ। लास्टसम्म हेर्दै जानुहोस्। र अब अहिलेको विशेष हाम्रो योसमा चाहिँ हामी के पढ्न गइरहेछौँ भनेपछि चाहिँ अब खै र फ्याल्लोको बारेमा। खै भनेको चाहिँ लगभग, नेपाली भनेपछि चाहिँ लगभग, लगभग, यसलाई प्राय पनि भन्छन्, प्राय, लगभग सकियो, लगभग चाहिँ भइसक्यो भन्छ नि, हो त्यस्तोलाई चाहिँ के भन्छन्, खै भन्छन्। इङ्ग्लिसमा almost done, almost done, almost finish, about to finish भन्छ नि, अलमोस्ट, नियरली हैन, जस्ता चाहिँ व्याकरण चाहिँ हामीले यसमा पढ्न जाने नै छौँ खै भन्नेमा। र फ्याल्लोको बारेमा, फ्याल्लोको पनि पढ्ने छौँ हामी। फ्याल्लो भनेको चाहिँ हैन खासै त्यति होइन, त्यति धेरै होइन, मन पर्दैन भन्ने यस्तोमा चाहिँ नेगेटिभ फर्ममा चाहिँ प्राय नेगेटिभ कुरा गर्नुपर्दा चाहिँ फ्याल्लोको प्रयोग गरिन्छ भने ल खैको चाहिँ नेगेटिभ पोजिटिभ दुइटै दुइटैमा पनि गर्न सकिन्छ। स्पेसल्ली पोजिटिभ अब सकिन आँट्यो, गर्न आँट्यो, भइसक्यो भन्ने यस्तो कुरामा चाहिँ खैको प्रयोग हुन्छ। ल उदाहरण हेरौँ हामी। ल थोन ए ख ए अप सयो, लगभग पैसा सकियो भनेको क्या। खै था थेसयो, खै था हेसयो पनि थेसयो पनि हेसयो, खै था हेसयो, खै सि ल लगभग 10 भइसक्यो भन्नुपर्दा या 10 12 भइसक्यो। खै ल एलसी एलसी खै एलसी ए हो लगभग 10 बज्यो भन्ने यस्तामा चाहिँ यसरी चाहिँ हामीले चाहिँ व्याकरण के अरे शब्दलाई चाहिँ यसरी प्रयोग गरिन्छ। यो खैको भने हामीले अब पढ्न गएको चाहिँ अर्को के हो भन्नुहुन्छ भने चाहिँ अब अर्को चाहिँ फ्याल्लो। फ्याल्लो भनेको खासै त्यति धेरै, स्पेसल्ली not really जस्ता इङ्ग्लिस। ल अब हामी खासै, ल खासै पनि भन्छन् यसलाई। ल त्यति धेरै, खासै त्यति धेरै। ल इङ्ग्लिसमा भन्नुपर्दा हामी इङ्ग्लिसमा not really, not really साँच्चै नै, साँच्चै मलाई मन पर्दैन जस्ता चाहिँ व्याकरण चाहिँ not really, specially, specially भन्छन् है यसलाई, स्पिसिआइएलएल स्पेसल्ली भन्छन्। ल अब उदाहरण हेरौँ हामी। उदाहरणमा के हुन्छ, फेलो आन्छु आयो, खासै मलाई मन पर्दैन, फेलो आन खायो। ल फेलो फेलो आन छुवा आन्छुवा हे भन्छ ल, ए हो फेलो आन्छुवा हो, त्यति मन पर्दैन, खासै मन पराउँदैन। फेलो आन पिसायो, फेलो आन अर्यो, ल फेलो आन अर्यो भयो, आन पिसायो, आन अर्यो, त्यति साह्रो गाह्रो छैन भन्छ नि। 한국어 시험이 별로 안 어려워요, त्यति गाह्रो छैन, मजाले पढ्यो भने। छाल 읽으면서 한국어 시험이 안 어려워요, यस्तो तरिकाले पनि प्रयोग गर्न 어려워요। ल अरू के हुन्छ, फेलो आन खायो, फेलो अप्सयो, खासै छैन, 지금 어떻게 지내세요, 요즘 어떻게 지내세요 भन्दा चाहिँ त्यति साह्रो छैन, 별로 없어요, त्यस्तो विशेष केही छैन, स्पेसली केही छैन, खासै छैन। ल 별로 없어요 भने जस्ता चाहिँ यसरी पनि हामीले प्रयोग गर्न सकिन्छ व्याकरणमा चाहिँ। के अरे यो कोरियन व्याकरणहरूमा वाक्यहरू बनाउँदाखेरि यो फेल्लो र खैको प्रयोग बारेमा हामीले पढ्यौँ। अब हामीले पढ्न गइरहेको चाहिँ अघि मैले भनेको थिएँ, के भनेको थिएँ भन्नुहुन्छ भने चाहिँ यो VEA VEA होइन, ल उईको उच्चारण के के हुन्छ भनेपछि चाहिँ ई ल उई कोरियन भाषाको उई पनि उच्चारण हुन्छ, कोरियन भाषाको ई पनि उच्चारण हुन्छ, कोरियन भाषाको ए पनि उच्चारण हुन्छ। कतिखेर त्यो उच्चारण हुन्छ भन्दा चाहिँ ल उई कतिखेर उच्चारण हुन्छ, जतिखेर शब्दको अगाडि आउँदाखेरि, जस्तै उइजा भनेको कुर्सी हो, उइसा भनेको डाक्टर हो, उइसा भनेको डाक्टर हो, उइमी भनेको अर्थ हो हैन, उइबोक भनेको पोसाक हो, उइबोक भनेको पोसाक हो, उइख्याङ भनेको विचार, राय, सल्लाह हो। यसरी चाहिँ उईको उच्चारण यसरी प्रयोग हुन्छ भनेपछि अर्को ई चाहिँ कतिखेर उच्चारण हुन्छ, ई चाहिँ जब शब्दको बिच वा अन्त्यमा प्रयोग आयो भने चाहिँ ईको उच्चारण हुन्छ। जस्तै खै, अघि माथि हामीले उई भने खवी भनेनौँ नि त, खै खै हैन, फ्यनिजम, फ्यनुइजम होइन, फ्यनिजम, ए फ्यनिजम शब्दको बिचमा आयो नि त, फ्यनिजम भनेको सुविधा पसल, फ्यनिजम भनेको सुविधा पसल। ल होइ भनेको पनि, होइ भनेको मिटिङ, होइ भनेको चाहिँ मिटिङ, बैठक। छङ्गी भनेको चाहिँ न्याय या परिभाषा पनि भनिन्छन्, छङ्गी। साथसाथै अर्को थोङ्गी, ल थोङ्गी भनेको चाहिँ के हो भन्नुहुन्छ भने थोङ्गी भनेको सहमति है। थोङ्गी अप्सी तारुन साराम ए थोङ्गी अप्सी नङदामुल हामन हाम्दै हो, त अरू या सिन्चे छप्सुकुल हामन हाम्दै हो, अरू मान्छेको विपक्षीको सहमति बिना छुनु हुँदैन। सिन्चे छप्सुक भनेको छुनु हो नि त, हो त्यो पनि गर्नु हुँदैन भन्ने वाक्यमा हामीले पढेको छौँ होला, पाठ 34 मा होला यो वाक्य, यो शब्द होइन। ल सङ्गी रङ्गी मिच सङछुएङ एबाङ भन्ने पाठ 34 छ नि, हो त्यहाँ छ है यो थङ्गी भनेको चाहिँ शब्द, अरू त छ थुप्रै ठाउँमा। ल अर्को चाहिँ ए को उच्चारण कतिखेर आउँछ त ल है त, ए उच्चारण त्यतिखेर आउँछ जब यो कसको हो भन्ने उत्तर दिने अवस्थामा, को भन्ने उत्तर क्या, अफ इङ्ग्लिसमा अफ एपोस्ट्रोफी अस हुन्छ नि। ल ना ए मेरो, न ए तिम्रो, उरी ए हाम्रो, अम्मा ए आमाको, अम्मा ए आमाको जस्ता यसरी छिङ्गु ए आबाजी ए थुङसेङ ए जस्ता चाहिँ हामीले प्रयोग वाक्य बनाउँदा चाहिँ प्रयोग हुन्छ। र आजको हामीले विशेष क्लास चाहिँ हामीले पढिगयौँ। ल विशेष क्लासमा चाहिँ के के थियो त, खैको र फेलोको भनेको हामीले क्लास गऱ्यौँ। यस्तै यस्तै क्लास तपाईँहरूलाई गर्न मन लाग्छ भने चाहिँ सिधा सम्पर्क गर्नुहोला हैन, लाइक कमेन्ट गर्नुहोला मन पर्यो भने। र यस्तै क्लासहरू अनलाइन क्लास चाहिँ अब बिस्तारै दिन्छु। म प्राय किताबहरू लेखेर चाहिँ धेरै सहयोग गर्दै आएको छु तपाईँहरूलाई। अबदेखि छिट्टै क्लास पनि गर्ने नै छु, त्यसको लागि चाहिँ विशेष तपाईँहरूले चाहिँ के गर्नु पर्यो, लाइक कमेन्ट गरिदिनुहोस्। म छिट्टै नै क्लास पनि लिएर आउँदैछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।